आदरणीय साथीहरू, नेपालभरका शिक्षकहरू विगत 11औं दिनदेखि सडक आन्दोलनमै हुनुहुन्छ र सम्बन्धित निकायले अहिलेसम्म उहाँहरूको माग सम्बोधन नगरिदिँदा यसले भयावह स्थिति निम्त्याउँदैन भनेर हामी कल्पना पनि गर्न नसक्ने स्थितिमा पुगिसकेका छौँ। साथीहरू, नेपाल शिक्षक महासङ्घको अगुवाईमा भएको यो देशभरका शिक्षकहरू पहिलोचोटि सडकमा आएका भने होइनन्। पटक पटक सम्बन्धित सरकारवाला निकायले उहाँहरूको माग सम्बोधन गर्न कुनै ठोस पहल कदमी नगरिदिएको र विगतमा भएका सहमति र सम्झौतालाई पनि लत्याउँदै सरकार एकोहोरो बन्न पुगेको हुँदा देशको पूर्वाधारको विकासको पूर्वाधार मध्येको एक प्रमुख शिक्षा, त्यसमा पनि शिक्षा प्रदान गर्ने आम शिक्षकहरूको माग सम्बोधन हुन नसक्दा यसले राष्ट्रको गरिमा र प्रतिष्ठामाथि पनि प्रश्न चिन्ह खडा हुन पुगेको छ। यसो त शिक्षकहरूलाई, शिक्षालाई समाजको एउटा विकासमा शिक्षकहरूको एउटा भूमिकालाई हामी महत्त्वपूर्ण रूपमा लिन सक्छौँ। समाजमा केही बुझेका शिक्षकहरू पनि आफ्नो माग पुरा गर्ने यसरी सडकमा आउनु परेको स्थिति छ भने त अरू आम सर्वसाधारण नेपालीहरू जो प्रशस्त समस्यामा छन्, उहाँहरूको माग सम्बोधन गर्न त उहाँहरूले कस्तो किसिमको प्रक्रिया अपनाउनु पर्ला भनेर हामी अनुमान पनि गर्न सक्दैनौँ। त्यसकारणले दबाब, प्रभाव र प्रलोभनमा नपरिकन शिक्षकहरूको जायज मागहरू तुरन्त सम्बोधन गर्न सम्बन्धित निकायले ध्यान पुर्याओस् र अन्य क्षेत्रहरूमा व्याप्त अराजकता, अस्थिरता चाहिँ नयाँ वर्ष सँगसँगै निर्मूल होऊन् र नयाँ वर्ष 2082 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नलेज नुक टेलिभिजनको लागि विशेष ब्युरोको रिपोर्ट। धन्यवाद।